सम्पूर्ण विश्वभरि छरिएर रहनुभएको मेरो आफन्त, बिजनेस पार्टनर, अग्रज गुरुहरू, सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्टमा अभिवादन टक्राउन चाहन्छु। म तारानाथ पौडेल, यो युट्युब च्यानल तारा पौडेल युट्युब च्यानलबाट फेरि अर्को एउटा सामग्री यहाँहरूमाझ पस्किँदैछु। हेरेर सुनेर प्रतिक्रियाहरू दिनुहोला र लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। र पहिलोपल्ट आज यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। Thank you.
Welcome छ मिस, कन्टिन्यू दिन सक्नुहुनेछ। सृष्टिना मिस।
हजुर सर, नमस्ते, गुड मर्निङ डिएक्सन सबैजनालाई। विशेष गरी त नमस्ते नमस्ते है, हाम्रो कोपिला म्याडमलाई धेरै धेरै धन्यवाद। नमस्ते, गुड मर्निङ डिएक्सन। म चाहिँ सृष्टिना राई, हाल ओमन सललबाट है। आफ्नो नाम परिचयबाटै अब सुरुवात गर्नु पर्यो, किनकि यहाँ धेरैजना नयाँ पनि हुनुहुन्छ होला होइन, कतिजना हुनुहुन्छ मैले हेरेको छैन, बिजी भएको भएर अहिले हतार हतार भर्खरै आएर होइन। र सबैजनालाई एकमुष्टमा धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी यसै हाम्रो जुम मिटिङ सञ्चालक हाम्रो अग्रज लिडर सरहरू मलेसियाबाट हुनुहुन्छ हाम्रो तारानाथ पौडेल सर, र त्यसै गरी साउदीबाट हुनुहुन्छ हाम्रो टिकाराम ओली सर, र त्यसै गरी कतारबाट हुनुहुन्छ हाम्रो पहलमान घरती मगर सर, र त्यसै गरी कुवेतबाट हुनुहुन्छ हाम्रो तुलबहादुर सर। हजुरहरू चारैजनालाई एकदम सम्मान व्यक्त गर्न चाहन्छु होइन। हजुरहरूले आज जुम मिटिङ सञ्चालन गर्नुभएर हामीले धेरै सिक्ने अवसरहरू पाएका छौँ। यो अवसर हिजो जुन लकडाउन आउनुभन्दा अगाडि हामीले पाएका थिएनौँ, तर जब लकडाउन आयो तब त्यसपछि चाहिँ जुन जुम अनलाइनबाट चाहिँ मिटिङहरू सञ्चालन भए सँगसँगै हजुरहरूले पनि सिक्नुभयो सुरुमा आफ्नो लिडर सरहरूसँग, र सिकेको कुराहरू आफ्नो बिजनेस पार्टनरहरूलाई पनि यो मिटिङबाट सिकाउनु पर्छ है भन्ने एउटा सकारात्मक सोचले हजुरहरूले सञ्चालन गरेर हामीलाई एकदमै सही ठाउँमा अनि अगाडि बढाउनको लागि चाहिँ एकदम सहयोग सपोर्ट मिलिरहेको छ हजुरहरूको मिटिङबाट, र फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी सबैभन्दा पहिला हाम्रो डिएक्सन कम्पनीको फाउन्डर सिइओ दातुक डाक्टर लिम सियोजिनलाई पनि एकदमै सम्झिनु पर्ने नै हुन्छ, र उहाँको कारणले गर्दा आज तपाईँ हामी यो ठाउँमा छौँ है। र उहाँले आज यो सिस्टम निर्माण नगरिदिनु भएको भए आज तपाईँ र म एउटा नेपाली नै, नेपाल आमाकै छोराछोरी भए पनि हामी होइन कहाँ कहाँ हुन्थ्यौँ, हाम्रो चिनजान हुने थिएन। र हाम्रो यसरी एकै ठाउँमा होइन यसरी सँगै हातेमालो गरेर अगाडि बढ्ने अवसर पनि पाउँथेनौँ, र उहाँलाई पनि सम्झिनु पर्ने हुन्छ। र साथमा हामीलाई यो सिस्टम देखाउनु हुने हाम्रो अग्रज लिडर अथवा हाम्रो स्पोन्सर सरहरू अथवा मिस म्याडम जो भए पनि सम्झिनु पर्ने नै हुन्छ सबैजनाले। र मेरो चाहिँ स्पोन्सर सर हुनुहुन्छ सञ्जय राई, उहाँ पनि स्टार एजेन्ट हुनुहुन्छ, हाल नेपालमा हुनुहुन्छ है, र उहाँलाई पनि म सम्झिन चाहन्छु। र त्यसै गरी उहाँको अपलाइन हुनुहुन्छ सुनिता राई, उहाँ पनि नेपालमै हुनुहुन्छ, उहाँको आफ्नै मम्मी हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। र त्यसै गरी इएसटी श्याम मर्दन सर होइन, उहाँलाई पनि म एकदमै सम्झिन चाहन्छु। यसै जुम मिटिङ मार्फत यहाँ त हुनुहुन्न, किनकि आफ्नो स्पोन्सरले भन्दा पनि हाम्रो एकदमै श्याम मर्दन सर डिएक्सनको सिस्टममा चाहिँ हजुरबा होइन यसो भन्ने चलन छ, र उहाँले नै हो आज हामीलाई हरेक कुराहरू सिकाउनु भएको, सिस्टमको बारेमा, प्रोडक्टको बारेमा हरेक उहाँले नै सिकाउनु भएको थियो। जब आफ्नो स्पोन्सरले त उहाँ स्पोन्सर गरेर ल्याउनु भयो होइन, यो ठाउँमा चिनाउनु भयो, तर चिनाउनु मात्रै अब ठुलो होइन, चिनाए सँगसँगै अब त्यहाँबाट धेरै सिकाउनु पर्ने कुराहरू हुन्छ। त्यो ज्ञान चाहिँ उहाँले दिन सक्नु भएन होइन, र तर हाम्रो श्याम सरले दिनुभयो, एकदम धन्यवाद। लगायत जति पनि संसारको जुनसुकै ठाउँमा छरेर बस्नुहुने हाम्रो अग्रज लिडर सर मिस म्यामलाई पनि सम्झिन चाहन्छु। र त्यसै गरी साथमा हाम्रो ओमन सलालको लिडर सर मिस म्याडमहरूलाई पनि सम्झिन चाहन्छु है, किनकि उहाँहरूको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ ओमन सलालमा एकदमै धेरै लेडिज छौँ होइन यो ठाउँमा चाहिँ।
अनि सरहरू चाहिँ अब कम्ती नै हुनुहुन्छ र एउटा पावर अफ लेडिज भनेर पनि भन्नुहुन्छ होइन, किनकि धेरै नै हामी यहाँ चाहिँ महिला मात्रै छौँ डिएक्सन गर्ने। सरहरू पनि हुनुहुन्छ होइन, अब धेरै नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ, तर उहाँहरू त्यति अब डिएक्सनमा हुनुहुन्न, एक दुईजना हुनुहुन्छ होइन। बस एकजना सर हुनुहुन्छ नाथुराम धामी सर, उहाँले हामीलाई गाइड गर्नुहुन्छ होइन यहाँको सललको टिमलाई चाहिँ, र लगायत सबैजनालाई है। र त्यसै गरी हाम्रो जन्म दिने बुबा मम्मीहरूलाई पनि हामीले सम्झिनु पर्ने हुन्छ सबैभन्दा पहिला त होइन, उहाँहरूको कारणले गर्दा आज हामी यो ठाउँमा छौँ है। र आज चाहिँ म होइन मेरो आफ्नै अब मसँग स्लाइड छैन आज, म त्यतिकै मेरो मौखिक अनि साथमा मैले सुरुबाट होइन अब प्रोडक्ट युज गर्दै जाँदाखेरि अहिलेसम्म होइन अब के कस्तो भयो अनि स्वास्थ्यमा के समस्या थियो अनि डिएक्सनमा कसरी आएँ र डिएक्सनमा आउनुभन्दा अगाडि मैले ड्युटीबाट बचेको समयलाई चाहिँ कसरी सदुपयोग गर्थेँ र अहिले कसरी सदुपयोग गर्दैछु भनेर चाहिँ हजुरहरूलाई छोटो मिठो जानकारी गराउने छु होइन। हुन त पहिलादेखि पनि जानकारी गराउँदै थिएँ, तर कतिपयलाई चाहिँ होइन अब नयाँ हुनुहुन्छ उहाँहरूलाई थाहा नहुन पनि सक्छ नि, त्यही भएर हामीले सबै सुरुबाट नै सुरु गर्नुपर्ने हुन्छ कहिलेकाहीँ होइन। कहिलेकाहीँ अब आउट नलेजहरू अथवा प्रोडक्टहरू हुन्छ भने आज चाहिँ म होइन सुरुदेखि अहिलेसम्मको डिएक्सनको मेरो यात्राको बारेमा हजुरहरूलाई होइन मैले पाएको आफ्नै अनुभवहरू हजुरलाई जानकारी गराउनेछु अनि स्वीकार्नु होला होइन गल्ती भएमा हजुरसँग अनुमति लिन चाहन्छु। र त्यसै गरी सबैभन्दा अब विदेश आउनु भनेको त अब होइन एउटा आफ्नो घर परिवारलाई छाडेर अर्काको ठाउँमा आउनु भनेको चाहिँ कसैको पनि रहर हुँदैन होला प्राय। कतिपय चाहिँ एउटा होइन अब विदेशको रमाइलो अथवा कसैलाई प्लेन चढ्ने रहर अनि कसैलाई चाहिँ यहाँको विभिन्न ठाउँको दृश्यहरू होइन एउटा हेर्ने रहरले चाहनाले आउनुहुन्छ, त्यो चाहिँ 100मा 2% हुन्छ होला है त्यो चाहिँ। र अरू बाँकी चाहिँ हामी सबै आफ्नो समस्याको कारणले अनि आफ्नो हरेक सपनाहरू पुरा गर्नको लागि चाहिँ हामी यो ठाउँमा आउँछौँ। एउटा हामी हेल्दी शरीर लिएर होइन, अनि यहाँ आइसकेपछि यहाँको हावापानी खानपिनको कारणले गर्दा होइन हामी चाहिँ बिस्तारै रोगी हुन पुग्दो रहेछौँ होइन। अनि त्यसपछि चाहिँ अब यहाँको भनौँ न अब खानपिन पनि मिल्दैन, ड्युटी टाइम मिल्दैन हामीलाई होइन। अनि हरेक कारणले गर्दा चाहिँ हामी एउटा निरोगी मान्छे पनि रोगी बन्न पुग्दो रहेछौँ। जब हामी हिजोको डिएक्सनमा आउनुभन्दा अगाडि त अब हामीले अब कसरी कस्तो खाना खाने होइन, कसरी आफ्नो शरीरलाई अब भनौँ न स्वस्थ राख्ने, कुन खाना खाँदा राम्रो कुन नखाँदा नराम्रो, हामीले केही पनि थाहा थिएन, केही ज्ञान थिएन होइन। होला केही अब अलिअलि एक दुई क्लास पढाइ लेखाइ भए पनि तर स्वास्थ्यको बारेमा हामीले केही पनि थाहा थिएन के हामीले जे भेट्यो त्यही खाने होइन। अब मन परेको बेला हामीले जस्तो सुकै खानाहरू पनि एकैचोटि धेरै खाइदिने, मिठो छैन भने बोकबोकै पनि बस्ने, अनि अब कस्तो खाना खाँदाखेरि कस्तो शरीरलाई असर गर्छ त्यो पनि ख्यालै नगरी हामीले होइन खाइदिने। त्यस्तो कारणले गर्दा हामी चाहिँ अब रोगी हुन पुग्दो रहेछौँ होइन, एउटा निरोगी मान्छे पनि। अनि त्यसरी नै म पनि ओमन बसेको होइन अब 9 वर्ष पछि चाहिँ मैले डिएक्सन पाएको थिएँ होइन। अनि 9 वर्षसम्म चाहिँ डिएक्सनमा होइन अब आइसकेपछि चाहिँ अब धेरै नै हिजोको दिन र आजको दिन सम्झेर ल्याउँदाखेरि धेरै नै परिवर्तनहरू आएको छ होइन आफूमा। अब अरूले परिवर्तन भएको।
हजुर, गुड मर्निङ मिस।
Good morning sir.
सबैजनालाई welcome पनि गराउनुहोस्। यदि भिडियोमा आउन सक्नुहुन्छ भने उहाँहरूलाई चाहिँ भिडियोमा आउन लगाएर चाहिँ तपाईँले चाहिँ आफ्नो तर्फबाट दिनुहोस्। Welcome छ, कन्टिन्यू दिनुहोस्।
हजुर सर, तपाईँले नै भन्नुभएको छ अब आउनुहुन्छ समय, अनि अब प्राय अहिले त अब ड्युटीमै होला, अब कुवेतको टाइम पनि अब ड्युटी सक्ने बेला भएको छैन ओमनमा पनि र अहिले 12:30 हुँदैछ होइन। म पनि 2 बजीसम्म त ड्युटी नै गरेको हुन्छु। अब ड्युटी गर्दाखेरि भिडियोमा किन आउने भनेर भिडियो चाहिँ अफ गरेर म गरेको हुन्छु, प्रायः सबैको त्यही होला है। अहिले हाम्रो श्यामलाल चौधरी सर पनि आउनुभएको छ भिडियोमा, बिचरा भए पनि ड्युटीमा हुनुहुँदो रहेछ है, ज्यान एकदम खतरामा छ है। त्यस्तै छ के गर्नु है। र त्यसरी नै होइन, अनि म पनि अब ओमन आएको 9 वर्षपछि चाहिँ डिएक्सन पाएँ। अनि डिएक्सन नआउनुभन्दा अगाडि चाहिँ म पनि यस्तै अब बचेको समयमा पुरा हाम्रो समय त अब भनौँ न ड्युटी नै त हुँदैन होइन, धेरै भनेको 17-18 घन्टा ड्युटी हुन्छ। अनि बाँकी समय त हाम्रो हुन्छ नि त। त्यो समयमा चाहिँ म चाहिँ अब त्यस्तै साथीभाइहरूसँग होइन कुराकानीहरू गर्ने अथवा त्यो टाइममा चाहिँ फेसबुक खासै त्यति थिएन। अनि यसो फ्री कलहरू बनाएर यहाँको लोकल फोनमा चाहिँ फ्री कल बनाएर होइन साथीभाइ दिदीबहिनीहरूसँग बोल्ने त्यस्तो गरिन्थ्यो। अनि पछि पछि चाहिँ होइन अब यस्तो सामाजिक सञ्जालहरूतिर अब भनौँ न फोटो हाल्ने, लाइक गर्ने, कमेन्ट गर्ने, कसको फोटोमा धेरै लाइक आउँछ, कसको फोटोमा धेरै कमेन्ट आउँछ भनेर के त्यो होडबाजी गर्ने त्यस्तो चलनहरू थियो होइन। अनि सेयर गर्ने त्यस्तो, तर त्यो चाहिँ अब लाइक कमेन्ट गर्नुपर्छ होइन, तर सही ठाउँमा के। अनि एकजनाले भनौँ न अब 100 पुऱ्यायो भने चाहिँ 1K हुँदो रहेछ। अनि त्यसरी एकदम होडबाजी गर्थ्यो कि। अनि पिक्चर प्रोफाइल पिक्चरहरू चाहिँ धेरैजनाको गरेर हाल्ने त्यस्तोहरू थियो क्या सुरु सुरुमा चाहिँ होइन। अनि म पनि त्यसरी मन पर्थ्यो मलाई पनि, म पनि त्यतै म नि दौडिन्थेँ कि। अनि त्यसपछि पछि पछिबाट चाहिँ अनि फेरि ग्रुप आयो, यो वाट्सएप अथवा मेसेन्जरबाट चाहिँ ग्रुप बनाएर अनि गीत गाउने होइन, अब कसै के गर्ने त्यस्तो ग्रुपहरू पनि आयो। अनि त्यसमा त्यस्तो अनि लोकदोहोरी गाउने ग्रुपहरूमा म पनि अब सुरुमा नजाने मात्रै, जस्तै अहिले डिएक्सनमा भर्खरै आउनुहुने सर मिस म्याडमहरू कसरी जान्नु हुँदैन नि, अब बोल्नलाई आफ्नो नाम परिचय भन्नलाई कसरी आउँदैन, सिक्दै सिक्दै आउँछ नि भने जस्तै मलाई पनि पहिला दोहोरी गीतहरू गाउन आउँदैन थियो। अनि म चाहिँ अब त्यस्तै आधुनिक गीतहरू चाहिँ म चाहिँ गाएर सुनाउँथेँ। अनि पछि पछि सुन्दै जाँदाखेरि जब आफूलाई नजानेको कुरा पनि जब आफूलाई मनबाटै चासो गऱ्यो भने चाहिँ हामीलाई आउँछ कि, अनि आउने रहेछ कि। अनि पूर्वतिरको मान्छेहरू त अब खासै यो लोकदोहोरीहरू गाउन आउँदैन नि त, अब लयहरू मिलाउन जान्नु हुँदैन अनि होइन त्यस्तो। त्यहाँ चाहिँ अब उहाँले कस्तो प्रश्न गर्नुहुन्छ अनि त्यसको जवाब दिनुपर्ने हुन्छ दोहोरीमा चाहिँ आउँदैन थियो। अनि पछि पछि सिक्दै जाँदाखेरि किनकि मलाई चासो लाग्यो नि त, चासो लागेपछि म पनि गाउन थालेँ अलिअलि होइन, यस्तै। अनि सञ्चालिकाहरू पनि त्यस्तो बनाउनु भयो अनि त्यसरी चलाउँथेँ होइन। अनि खोटाङ हाम्रै जिल्लाको नाममा पनि त्यसरी त्यसो गर्थेँ क्या सुरु सुरुमा चाहिँ। कति 2 वर्ष 3 वर्ष जति नै होला म त्यसरी गीत गाएको थिएँ दोहोरी साँझमा है म पनि। र यहाँ कतिजना हुनुहुन्छ होला अहिले, अनि धेरै हुनुहुन्थ्यो कुवेतबाट चाहिँ एकदमै कति धेरै हुनुहुन्थ्यो कुवेत, अनि इन्डियाबाट धेरै हुनुहुन्थ्यो अनि हुनुहुन्थ्यो। तर चिन्दिनँ अहिले चाहिँ, अब यहाँ त अहिले भेटिँदैन डिरेक्सनमा चाहिँ, तर अरू अझै पनि उहाँहरू गीत नै गाउँदै हुनुहुन्छ होला। कसैले एल्बम पनि निकाल्नुभयो अनि सञ्चालिका चलाएर उहाँले चाहिँ अब पैसाहरू पनि लिनुहुन्थ्यो, त्यहाँबाट पनि गर्न सक्यो भने चाहिँ त्यहाँबाट पनि अब सक्नेले त्यहाँबाट पनि पैसाहरू कमाउनुहुन्छ है। अनि त्यस जस्तै अहिले हाम्रो रिएक्सनको ग्रुप जस्तै अनि सबै मिलेर पैसाहरू जम्मा गर्ने होइन, पैसा जम्मा गरेर कसैलाई सहयोग गर्ने, नेपालमा गरिब दुखी पीडितहरूको लागि त्यस्तो पनि थियो त्यहाँ पनि होइन। एकता राम्रो पनि हो। र मेरो लागि चाहिँ म चाहिँ त्यो भनौँ न राम्रो पनि लाग्छ मलाई चाहिँ त्यो बेलामा होइन। सुरुमा बोल्न सिकेको चाहिँ मैले त्यहाँबाट है, अब साथीभाइहरूसँग अनि कसरी बोल्नुपर्छ, एउटा मान सम्मान त्यहाँ पनि हुन्छ होइन, एउटा सर मिस म्याडम भनेर आदर गर्छ, तर अलिकति त्यो चाहिँ रमाइलोमा क्या, किनकि अब अहिले छन् भनेको छिन् अहिले भनौँ न केही समयको रमाइलोको लागि मात्रै हो त्यो चाहिँ। तर त्यहाँ पनि एउटा मान सम्मान अब आदरहरू त हुन्छ होइन। तर यो डिएक्सनमा यो भनेको चाहिँ अब हाम्रो लाइफ टाइम मात्र नभएर हाम्रो अब 3 पुस्तासम्मलाई होइन पुग्ने खालको यो चाहिँ एउटा मान सम्मान इज्जत हो होइन। अनि त्यसरी गर्थेँ म पनि। अनि पछि चाहिँ होइन त्यसरी नै अनि अब स्वास्थ्यको बारेमा त ध्यान छैन, केही छैन, आफूलाई थोरै टाइम मिल्यो भने कतिखेर गीत गाउने होला, कतिजनाले के गाइसक्नुभयो, नयाँ भाका आइसक्यो भने त्यो भाकामा कहिले कसरी सिकेर गाउने भन्ने त्यस्तो हुन्थ्यो क्या, त्यस्तो चासो हुन्थ्यो। अनि पछि पछि चाहिँ त्यसरी नै अनि दिदी हुनुहुन्थ्यो होइन, कुवेतबाटै उहाँ मेरो स्पोन्सर सरको मम्मी, अनि कुवेतमै हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई धेरै लामो समय भएको थियो, उहाँसँग पनि कन्ट्याक्ट थिएन। अनि एकचोटि चाहिँ कसरी खै कताबाट मेरो नम्बर पाउनु भएछ, अनि उहाँले मलाई कन्ट्याक्ट गर्नुभएको थियो। अनि कहाँ छौ तिमी भनेर भन्नुभयो उहाँले मलाई। अनि त्यसपछि म त ओमनमा छु दिदी भने। अनि त्यसपछि अनि के छ कस्तो छ भने त्यस्तै एक दुई दिन कुरा भयो। अनि त्यसपछि चाहिँ उहाँ डिएक्सनको प्रोटोकल युज गर्नुहुँदो रहेछ होइन। अनि उहाँले चाहिँ मलाई भन्नुभयो। अनि यो खाऊ राम्रो हुन्छ स्वास्थ्यको लागि, स्वास्थ्यमा केही न केही समस्याहरू होला, हामी छोरी मान्छेलाई त झन् धेरै समस्याहरू हुन्छ, कसैले भन्न पनि सकिँदैन आफ्नो होइन। अनि झन् यस्तो बिहे नगरेकोहरूले त अब कसलाई सुनाउने झन् गाह्रो हुन्छ, बुबा मम्मीहरूलाई सुनाउनको लागि अनि अथवा घरमा पऱ्यो सुनाउनको लागि त्यस्तो समस्याहरू धेरै हुन्छ। अनि यो खायो भने चाहिँ राम्रो हुन्छ स्वास्थ्यको लागि भनेर भन्नुभएको थियो। अनि सुरुमा त मैले वास्तै गरेन, किनकि आफ्नो ध्यान त अब गीत गाउनुतिर थियो होइन। अनि उहाँले भन्नुभएको मैले वास्तै भएन। अनि एक दुई दिनपछि फेरि भन्नुभयो, भनिरहनुहुन्थ्यो, म वास्तै गर्दैन थिएँ, हुन्छ विचार गरौँला भन्थेँ। अनि एक दिन चाहिँ अनि के रहेछ त भनेर हुन्छ नि त, अब कस्तो छ के छ कहाँ पाउँछ भनेर भने। अनि पाउँछ मनमा पनि, तिमीले खान्छु चाहिन्छ मात्र भन न, म पुऱ्याइदिन्छु जहाँ भए पनि भन्नुभयो। अनि हुन्छ ठिकै छ नि त, कस्तो के हो भन्थेँ। अनि श्याम सरसँग अनि एकजना सर हुनुहुन्छ, उहाँलाई म कन्ट्याक्ट गराइदिन्छु, उहाँले धेरै कुराहरू बुझाउनुहुन्छ भनेर भन्नुभयो। अनि ल अब दिनु त हुन्छ, अब अनि हुन्छ मैले भने। अनि नम्बर त दिनुभयो। अनि पछि श्याम सरले एकैचोटि कल गर्नुभयो, अनि कहाँ हुनुहुन्छ के हुन्छ म्याडम भनेर भन्नुभयो। अनि मलाई तपाईँको दिदीले दिनुभएको भन्नुभयो। अनि त्यसपछि चाहिँ अनि उहाँले धेरै कुराहरू सेयरिङ गर्नुभयो, उहाँले चाहिँ धेरै कुराहरू बुझाउनु भयो कि। अनि त्यसपछि चाहिँ हुन्छ भनेर अनि प्रोडक्टहरू चाहिँ अब अर्डर गरेँ होइन। त्यस बेला एकैचोटि प्रोडक्ट पनि कतिको आयो भने 44 रियलको है, ओमनको 44 रियलको। त्यो बेलामा चाहिँ मैले महिनामा बस 1 रुपियाँ मात्रै खर्च गर्थेँ है। नेट भनेको त अब घरकै हुन्थ्यो। अनि फेरि नेट नहुँदा अनि आफूले पर्सनल डाटा बनाउँदा चाहिँ 20 रियल पनि सक्थ्यो महिनामा। अनि है त्यसरी हुन्थ्यो, त्यसरी पनि गर्थ्यो होइन त्यो समयमा। अनि अहिले सम्झिँदाखेरि चाहिँ त्यो पैसाहरू त्यत्रो त्यत्रो खेर फालिन्थ्यो, यसरी समयहरू फालिन्थ्यो। अहिले चाहिँ मनमा कस्तो धुकचुक धुकचुक लाग्छ कि। अनि अहिले अनि त्यसरी नै होइन, अनि आत्तिकै म त अनि 44 रियलको प्रोडक्ट अनि अब यत्रो 10,000 पनि बढी भयो। महिनामा 1 रियल खर्च नगर्ने मान्छे ल है यसरी त हुँदैन हुन्छ भने अब प्रोडक्ट पनि आयो, मगाएँ, ल्याउनु पनि गएँ, लिएर आएँ, अनि केही पनि भएन। अनि मेरो समस्या चाहिँ के थियो भने त्यो बेलामा ग्यास्ट्रिक थियो होइन। ग्यास्ट्रिकले चाहिँ केही खाना पनि खानु हुँदैन थियो होइन, दुधहरू अनि जुसहरू अनि केही पनि खानु हुँदैन थियो, खायो कि भुँडी फुलेर यत्रो हुन्थ्यो होइन, अनि उकुस मुकुस अनि त्यस्तो हुन्थ्यो है। अनि त्यसपछि अरू समस्या भनेको चाहिँ अनि मेरो एउटा माइग्रेनको समस्या थियो मेरो, त्यो चाहिँ पहिला 12-13 वर्षै पुरानो होइन, नेपालमा हुँदाखेरि नै, नेपालमा 6-7 क्लास पढ्दाखेरि नै सुरु भएको थियो त्यो मेरो माइग्रेनको समस्या। त्यसले एकदम सताउँथ्यो मलाई चाहिँ है, धेरै टेन्सन हुन्थ्यो, त्यो समस्या थियो। अनि साथमा चाहिँ महिनावारीको समस्या थियो होइन मेरो। अनि अब एकचोटि अब भनौँ न 10-12 दिनसम्म पनि अब त्यस्तो होइन राम्रो नहुने होइन, जस्तै एकचोटि अब सुरु भएपछि त अब हुन्छ नि ठिक्क 4 दिन 5 दिनपछि अब ठिक्क अब हुन्छ, जस्तै अब ब्लडहरू होइन अब रोकिन्छ, तर त्यो 10-12 दिनसम्म पनि क्या त्यस्तो अब नहुने, एकदमै दुखाइ पनि गाह्रो हुन्थ्यो अनि त्यस्तो हुन्थ्यो। अनि अरू समस्या भनेको चाहिँ अब काम एकदमै ड्युटी लामो होइन, ड्युटीको लामो भएको कारणले गर्दा थकाइपनहरू अब त्यस्तो त कति हो कति होइन। अनि धेरै लामो समयसम्म उभिएपछि खुट्टाहरूतिर होइन, अनि नसाहरू सबै यो ऊ क्या रातो जस्तै कपालको हुन्छ नि, कपाल जस्तै सानो रेसा रेसा त्यही आकारमा त्यस्तो अब हुन्थ्यो होइन, त्यस्तोहरू थियो। अनि साथमा अरू अनि किडनीमा अनि पथरी भएको थियो मेरो चाहिँ होइन। अनि त्यसपछि अनि अरू पनि धेरै यस्तै समस्याहरू, अनि साथमा अब भनौँ न अब यो अनि मृगौलामा पनि एकदमै उयो फोहोर मैलाहरू जम्मा भएको। अब अहिले चाहिँ मलाई त्यस्तो लाग्छ कि किन त्यो टाइममा चाहिँ मलाई चाहिँ पानी खान चाहिँ मन नपर्ने होइन, किनकि पानी पनि खाँदैन थिएँ म, एक गिलास मात्रै खान्थेँ खाना खाने टाइममा, त्यति मात्रै खान्थेँ होइन। अनि त्यो कारणले पनि हाम्रो मृगौलामा चाहिँ एकदम समस्याहरू आउँदो रहेछ, सायद त्यही भएर पनि होला होइन। अनि पानी फेरि पानी चाहिँ नरुच्ने होइन, एक गिलास मात्रै दिनमा खान्थेँ, तर छिट्टो छिटो क्या पिसाबहरू त्यस्तो लाग्ने, अनि त्यो त्यहाँ पनि त्यही भएको कारणले अनि अब पथरीहरू पनि भएको थियो होइन। अनि त्यसपछि चाहिँ अब प्रोडक्टहरू खाँदै जाँदाखेरि यसरी नै होइन, अनि धेरै समस्याको समाधानहरू पनि हुँदै गयो। तर सुरुमा त भएन, ठिक भएन, 3 महिना 4 महिनासम्म पनि केही पनि भएन है। हर महिना प्रोडक्ट खाएको छु होइन। सुरुमा चाहिँ अब सबै भएको हुनाले अलिकति 44 रियलको लागेको थियो, अनि दोस्रो तेस्रोमा चाहिँ 30 रियल 35 रियलसम्मको मात्रै लिने गरेँ। तर हर महिना होइन, 4 महिनासम्म केही पनि भएन त्यो प्रोडक्टहरूले। र सुरुमा खाएको प्रोडक्टहरू भनेको चाहिँ अब मसरुम पाउडर होइन, स्पालिना, मोरिन्जी जुस, ब्ल्याक कफी अनि साथमा अरू अब जस्तै साबुन, स्याम्पू, टुथपेस्टदेखि लिएर सबै नै थियो होइन, बडी लोसनहरू सबै एकैचोटि लिएको। अनि त्यसरी अनि खाँदै जाँदाखेरि 3 देखि 4 महिनासम्म पनि केही पनि भएन। अनि अब महिनामा यत्रो अब 8 देखि 10 हजार गएको छ, अब केही पनि नहुने रहेछ भन्थ्यो अब मनमा होइन, धुकचुक हुँदै खाँदै थिएँ। अनि खाँदै जाँदाखेरि चाहिँ अब सरहरूले भन्नुभयो अरू त कसले र, अनि वाट्सएप ग्रुप थियो त्यो टाइममा चाहिँ होइन, अनि वाट्सएप ग्रुपमा अब म्यासेजहरू आउँथ्यो, सुनिन्थ्यो होइन। त्यस बेला पनि अनि अहिले जसरी जुम मिटिङ हुन्छ नि, जुम मिटिङमा अब प्रोग्रामहरू हुन्छ नि, त्यस बेला चाहिँ वाट्सएपमा चाहिँ यसरी नै सबैलाई एउटा एउटा टपिक्स दिएर होइन सरहरू बोल्नुहुन्थ्यो क्या, हामीहरू चाहिँ त्यसैबाट सिक्थ्यौँ होइन। अनि आफूले पनि अलिअलि बोल्न सिक्यौँ। बोल्न चाहिँ अब म सुरुमा बोल्न चाहिँ कस्तो डर लागेको थियो होइन, मुटु एकदम कामेको थियो। हुन त अब दोहोरीहरूमा त्यसरी गाउने भए पनि अब यो भनौँ न यो डिएक्सनको ग्रुपमा चाहिँ अब अलिकति राम्रै बोल्नुपर्छ नि त होइन। अनि कस्तो भएको थियो, अनि त्यहाँ बोल्दै जाँदाखेरि अनि सुरुमा चाहिँ गाह्रो भयो। अनि दोस्रो तेस्रो दिनदेखि चाहिँ म राम्रैसँग बोलेँ होइन, आफ्नो नाम परिचयहरू भन्न आयो। अनि त्यसरी त्यहाँबाट नै सिकेको है। अनि त्यसरी अब सबैको समस्याहरू सुन्दै जाँदाखेरि ए ठिक हुने रहेछ है भनेर अनि विश्वास गरेर खाँदै गएँ। अनि खाँदै जाँदाखेरि जब 4 महिना पुगिसकेको थियो अनि 5 महिना लाग्दाखेरि चाहिँ मलाई कस्तो भयो भने त्यस बेलासम्म केही पनि भएको थिएन। अनि मलाई चाहिँ एक्कासी अब यस्तो होइन, अब टोइलेट गएको गएँ अनि टोइलेटमै बसिरहनु पर्ने, रिङ्गटाहरू चलेर एकदमै कस्तो भयो कि म काम गर्दै थिएँ, काम गर्दा गर्दा त्यसमा मलाई चाहिँ एक्कासी त्यस्तो भयो। अनि म चाहिँ त्यो दिन काम पनि गर्न सकेन, म बाथरुममै बसेको बसेकै गर्थेँ। अनि के भयो आज भनेर भन्नुभयो हजुरआमाले, खाना पनि पकाएको छैनस् अहिलेसम्म, 12 बजिसक्यो भनेको थियो। अनि म त बिरामी छु आज भने। अनि त्यसपछि त्यो दिन चाहिँ अनि हजुरआमाले नै खाना पकाउनु भएछ। अनि म बिरामी हुँदा चाहिँ प्रायः हजुरआमाले खाना बनाउनुहुन्छ, अनि त्यो दिन पनि त्यसरी बनाउनु भयो है। अनि उहाँले अनि त्यसपछि त्यसरी नै अर्को दिन त मेरो ठिक भयो है। अनि त्यो के भयो भने म एकदमै आत्तिएँ, ल अब यो प्रोडक्टले होला, ल निको हुन्छ होला समस्याहरू भनेको त यस्तो भयो, अब के हो भनेर अनि यता सबैलाई सोद्धाखेरि अनि मिना थापा म्याडम पनि हुनुहुन्थ्यो त्यस बेला यहाँ ओमन सरलामा, र उहाँले भन्नुभएको थियो, उहाँलाई पनि मैले सोधेको थिएँ, उहाँ चाहिँ एकदम हाम्रो अग्रज हुनुहुन्थ्यो र उहाँले पनि मैले सोधेँ। अनि उहाँले भन्नुभयो त्यो भनेको नआत्तिनु बहिनी, त्यो त्यस्तै हुन्छ, जसलाई पनि अब तिमीलाई अब अहिलेसम्म केही पनि भएको छैन भन्दै हुनुहुन्थ्यो, अब चाहिँ तपाईँलाई केही प्रतिक्रिया देखाउँदै हुनुहुन्छ भनेर भन्नुभयो उहाँले पनि। अनि त्यसपछि श्याम सरहरूले सबैले सम्झाउनु भयो। अनि ग्रुपतिर अनि खाँदै जाँदाखेरि चाहिँ अनि 6 महिनामा होइन, 6 महिनापछि चाहिँ ग्यास्ट्रिकहरू पनि ठिक भयो। अनि 6 महिना गरिसकेपछि चाहिँ सबैको आफसे आफ शरीर पनि एकदमै हल्का भयो। अनि त्यसपछि अब कामहरू पनि क्या, सुरुमा त हामी 2जना थियौँ काम गर्ने, अनि पछि त अब म एक्लै थिएँ। त्यो बेलामा चाहिँ मलाई एकदम गाह्रो हुन्थ्यो कि यत्रो काम कसरी सिद्ध्याउने होला, अब 2-3 तला छ घर, अब यत्रो सफा गर्नुपर्छ, खानादेखि लिएर सबै, परिवार 21 जनाको होइन, अहिले चाहिँ घटेर 17 जना हुनुहुन्छ। अनि त्यस बेला त परिवार पनि 21 जना हुनुहुन्थ्यो। अनि म त एकदम आत्तिन्थेँ क्या त्यो टाइममा। अनि त्यसपछि अनि 6 महिना पुगिसकेपछि चाहिँ मलाई बिस्तारै शरीर पनि हलुङ हुन थाल्यो होइन। अनि पैतालाहरू दुख्थ्यो, टेक्नै हुँदैन थियो, चप्पल लाउनु हुँदैन थियो, चप्पल नलाउँ भने अब भुइँ चिसो हुन्छ होइन अब भित्र, अनि लायो भने चाहिँ अब एकदमै पोल्थ्यो, त्यसरी चप्पल लाउनु हुँदैन थियो, त्यो पनि ठिक हुँदै गयो। अनि एकदम शरीर हल्का भएपछि त क्या अनि काम गर्ने जोस जागरहरू पनि आयो बिस्तारै क्या। जब आफ्नो शरीर स्वस्थ भयो भने चाहिँ अब हामीलाई कामहरू जति भए पनि हामीलाई अब कतिखेर सक्ने होला, के गर्ने, त्यस्तो केही पनि फिल हुन छोड्यो क्या। अनि त्यसपछि अब चाहिँ प्रोडक्टले काम गर्ने रहेछ है भने त्यहाँ चाहिँ अलिकति विश्वास आयो। अनि त्यसपछि चाहिँ अनि उता दोहोरी ग्रुपतिर पनि अनि गीतहरू पनि अब गाउन छोडेँ बिस्तारै बिस्तारै होइन, सुन्थेँ म चाहिँ। अनि त्यहाँ चाहिँ यता बुझेपछि चाहिँ अब यो त टाइम पासको लागि मात्रै रहेछ, यता भनेको त यस्तो रहेछ भनेर मैले बुझिसकेपछि त्यताबाट पनि मैले निस्किने, जोडिहाल्नुहुन्थ्यो, निस्किन्थेँ, जोडिहाल्नुहुन्थ्यो होइन। गर्दा गर्दा बल्ल अनि अहिले चाहिँ छैन। अस्ति एक दिन चाहिँ 3-4 महिना अगाडि चाहिँ एउटा ग्रुपमा फेरि जोड्नु भएको थियो मलाई, म निस्किहालेँ। अनि सम्झिनुहुन्छ त्यो पुरानो साथीहरूले कहिलेकाहीँ है, त्यता होइन यता चाहिँ आउनु भन्छु, तर उहाँहरू त अब रमाउने बानी हुनुभएको छ, अब त्यतै हुनुहुन्छ होइन। अनि तर जबसम्म हामीले बुझिँदैन नि तबसम्म हामीलाई केही पनि लाग्दैन। तब जबसम्म हामीले विश्वास गरेर प्रोडक्टलाई ध्यान दिएर खायो भने चाहिँ होइन डिएक्सन यस्तो एकदम राम्रो छ। अनि त्यसरी नै अनि त्यसपछि चाहिँ मेरो अब एक वर्षपछि अनि मेरो माइग्रेनको समस्या पनि ठिक भयो। अनि मेरो पथरीहरू पनि र अहिले चाहिँ मेरो भनौँ न प्राय देश समस्याहरू एकदमै ठिक भइसकेको छ क्या। अनि एकदम मेरो माइग्रेनको समस्या त्यसले चाहिँ म एकदम सताउँथ्यो क्या। अनि यसको चाहिँ म एकदमै भगवान् नै सम्झिन्छु प्रोडक्ट चाहिँ होइन। यो मेरो माइग्रेनले मलाई एकदम सताएको हुनाले, धेरै सताएको हुनाले, किनकि म स्कुल जाँदा पनि के त्यो टाउको दुख्न थालेपछि हाम्रो स्कुल त टाढो, लगभग 2 घन्टा हिँड्न सक्ने मान्छे 1.5 घन्टामा पुग्नुहुन्छ, नसक्ने मान्छे 2 घन्टा लाग्छ है। अनि स्कुल पुगिसकेपछि अब जब त अब स्कुल लागेर अब 10 बजेपछि होइन स्कुल लाग्छ, अनि लागेपछि जब रुमभित्र पस्छु, जब मेरो माइग्रेन त्यो टाउको दुखेपछि म बस्नै सक्दिनँ थियो। अनि त्यहाँदेखि म अनि बिदा मागेर होइन निवेदन अनि काम गर्दै गर्दाखेरि त्यस्तो भयो भने म काम छोडेर होइन झाडु लाउँदै थियो भने झाडु जुन ठाउँमा थियो त्यही ठाउँमा छोडेर अनि आएर म सुत्थेँ। अनि खाना बनाउँदै थिएँ भने खाना अब त्यो टाइममा दुख्यो भने म खाना पनि त्यस्तै छोडेर म आएर सुत्थेँ होइन। 10-15 मिनट सुत्थेँ अनि जान्थेँ अनि खाना बनाउँथेँ, त्यसरी गर्थेँ कि एकदमै। अनि कसरी कहाँबाट कसरी उपचार गरेर ठिक हुन्छ होला, के गरेर होला, तर नभएको के। अनि त्यस्तो हुन्थ्यो एकदम। त्यसले चाहिँ अब सायद यसले नै सायद लान्छ कि के हो, मरिन्छ कि के हो जस्तो लाग्थ्यो। अनि त्यसपछि चाहिँ एक वर्ष पुगेपछि चाहिँ त्यो ठिक भयो। अनि एकदमै खुसी लाग्छ क्या। अनि अरू समस्याहरू पनि एकदम ठिक भइसकेको छ होइन। अब स्टोन पथरी अब अपरेसन गर्नु पर्थ्यो होला सायद, अब हामीले यो प्रोडक्टहरू नखाएको भए अब दिन प्रतिदिन बढ्दै जान्थ्यो होइन। अब थाहा नभएपछि त अब बढेर एक्कासी ठुलो हुन्छ होइन। अब त्यो बढेपछि चाहिँ हामीले अपरेसन गर्नुपर्ने नै हुन्छ। तर सानो सानो भने चाहिँ हामीले खानपिनमा ध्यान दियो अनि पानी बेसी पियो भने चाहिँ अब जाने रहेछ होइन। र अनि जडीबुटीले पनि, तर ठुलो भएपछि चाहिँ अब हामीले अपरेसनहरू गर्नुपर्ने हुन्छ र त्यो समस्या पनि ठिक भयो धेरै भनौँ न। अनि त्यो मात्र नभएर अब होइन यसरी हामीले अब हिजोको दिनमा अनि त्यसमा लागेको हाम्रो पैसा पनि हामीलाई उल्टै फर्केको छ। अनि हिजोको दिनमा हामीले खेर गएको समय पनि होइन अब हामीले आज सही ठाउँमा सदुपयोग गर्न सकेका छौँ। अनि हिजो जति पनि हामीले अब बजारमा लगानी गरेको पैसा होइन अथवा हरेक चिजमा हामीले खेर फालेको पैसा, खेर फालेकै भनौँ न त होइन, किनकि अब कसरी भन्दाखेरि चाहिँ अब हामीले केही सामानहरू किन्यौँ, ल्यायौँ, हामीले युज गऱ्यौँ, तर त्यो अनि सकेपछि त्यत्तिकै भयो। तर हाम्रो डिएक्सनमा चाहिँ त्यो सामानहरू किन्यौँ, ल्यायौँ, स्वास्थ्यको लागि पनि राम्रो भयो। र साथमा हाम्रो जुन जति पैसा लागेको थियो र त्यो पैसाहरू पनि धेरै थोरै जे भए पनि सिस्टममा होइन अब बोनसको रूपमा हामीलाई अब दिन्छ। अब भनौँ न हर महिना अब सबैको यो महिना पनि आइसकेको छ होइन। अब हाम्रो ओमनको पनि भोलि 9 तारिक, भोलि सबैको फोनमा म्यासेज अब घन्टी बज्छ होइन। अनि त्यस्तो छ। अनि आज हामी हाम्रै पैसा होइन हाम्रो स्वास्थ्यको लागि खाने, अनि त्यही पैसा फेरि उल्टै हामीलाई कम्पनीले फिर्ता दिने, यस्तो राम्रो सिस्टम छ मा तपाईँ हामी आज छौँ होइन। र एकदमै प्रोडक्टलाई चाहिँ विश्वास गरेर खायो भने आज हामीले यसबाट हामीले स्वास्थ्य मात्र नभएर होइन यसरी समृद्धिहरू पनि थोरै थोरै पाइरहेका छौँ। र समृद्धि सँगसँगै खुसीहरू जुन चाहिँ हामीलाई तपाईँ हामीले आवश्यक पर्ने नै त्यही हो होइन। मान्छे हेल्दी हुनुपर्छ, हेल्दी भएपछि हामी अब वेल्दी पनि चाहिन्छ अनि होइन ह्याप्पिनेस, अनि त्यो एकै ठाउँमा छ। आज हामीले चिनेर होइन आयौँ, अब चिनेर कसैले त्यसलाई फलो गर्न सकेनौँ। अनि अब जस भनौँ न बुझ पचाएर त्यसलाई लात मारेर कतिपय चाहिँ बसिरहेका छौँ। स्टार एजेन्ट स्टार रुबी भइसकेर पनि होइन, स्टार डायमन्ड भइसकेर पनि कतिपयले अब त्यस्तो सुनिन्छ होइन। र ती त्यस्ता व्यक्तिहरू चाहिँ एक दिन पछुताउनुहुन्छ क्या, जब थाक्नुहुन्छ नि। अब आज त उहाँहरू अलिकति शरीरमा बल छ, तागत छ उहाँहरू होइन, जस्तो खाना खाए पनि पचाउनुहुन्छ, अलिकति उहाँहरूसँग भनौँ न बल छ, अनि जस्तो काम पनि उहाँहरू गर्न सक्नुहुन्छ। तब एक दिन उहाँहरू वृद्ध अवस्थामा पुग्नुहुन्छ, अनि त्यो बेलामा जब उहाँहरूको सिस्टम भित्रको सिस्टमहरूले पनि काम गर्न छोड्छ। यतिसम्म गरेको थिएँ मैले, गर्दै गएको भए आजसम्म मैले सिस्टम पनि राम्रो माथि सिस्टममा नै माथि जान्थ्यो होला र मेरो स्वास्थ्यलाई पनि केही न केही होइन। र हामी चाहिँ अब आजसम्म टिकिरहेका छौँ र अझै पनि टिकौँ भन्न चाहन्छु। डिएक्सनमा डिएक्सन गर्नु भनेको बस हामीले एउटा मार्केट चेन्ज गर्ने हो। हामीले अरू नयाँ कुरा केही पनि युज गरेका छैनौँ। हिजोको दिनमा हामी दुख बिमार हुँदा पनि हामी हस्पिटल जान्थ्यौँ, औषधि उपचार गर्थ्यौँ, त्यहाँ पनि हाम्रो पैसा जान्थ्यो। र आज पनि हामी यदि रोगी छौँ होइन, बिमारी छौँ भने डिएक्सनको प्रोडक्ट खाने हो अनि हामी होइन अब भनौँ न त्यहाँबाट हामी स्वस्थ बनिन्छ। अनि त्यसपछि हामी हिजोको दिनमा मार्केटमा गएर साबुन, स्याम्पू, टुथपेस्टहरू युज गर्थ्यौँ होइन, अनि किनेर नै आज हामी यहाँ डिएक्सनमा पनि किनेर नै युज गर्दैथ्यौँ। र हिजो हामीले मार्केटको साबुन, स्याम्पू, टुथपेस्ट किनेर अनि के के फाइदा पायौँ र त्यहाँबाट हाम्रो पैसा फर्क्यो कि फर्केन यो हामीले अब बुझिरहेका छौँ होइन। र आज हामीले डिएक्सनको युज गर्दैछौँ र के स्वास्थ्यको लागि के फाइदा पाइरहेका छौँ अनि हाम्रो पैसा अनि त्यहाँ लगानी भएको हाम्रो पैसा अलिअलि कम्पनीले कसरी रिटर्न दिनुभएको छ कि छैन त्यो हामीले बुझिरहेका छौँ। र एकदमै हामी कसैले आज हामीलाई होइन डिएक्सनको बारेमा भन्दै जाँदाखेरि, कसैलाई सुनाउँदै जाँदाखेरि उहाँहरूले विश्वास नगर्नुहोला, तर कहिले पनि हामीले त्यो होइन उहाँहरूले एकजनाले दुईजनालाई भन्दाखेरि उहाँहरूले विश्वास नगर्नुहोला, नपत्याउनु होला होइन। तर हामीले उहाँले नपत्याए पनि के हो त, हामीले अरू कुनै न कुनै दिन हाम्रो सिस्टममा एउटा राम्रो खालको व्यक्ति आउनुहुन्छ जसले डिएक्सनलाई बुझेको होइन। तर हामी एकदमै निरन्तर भएर डिएक्सनलाई र डिएक्सन यस्तो राम्रो सिस्टम हो कि जस्तै बिस्तारै गर्दै जाँदाखेरि हामीलाई आउने र यहाँ चाहिँ एक्कासी आज गर्यो भोलि नै र ठुलो सफलता यहाँबाट चाहिँ मिल्दैन होइन। र कतिपय अब यसमा चाहिँ अब भनौँ न यदि हामी स्वास्थ्यको हिसाबले अगाडि बढ्न चाहन्छौँ भने स्वास्थ्यको लागि पनि छ र यदि हामी बिजनेसको हिसाबले अगाडि बढ्न सक्छौँ भने बिजनेसलाई पनि हामीले अगाडि बढाउन सकिन्छ। र यहाँको यसमा गरेको बिजनेस भनेको हामीलाई मात्र नभएर होइन हाम्रो आउने सन्तानहरूलाई पनि पुग्नेछ। अब जस्तै आज हामीले जति गर्दै जाँदाखेरि जुन ठाउँमा हामीले होइन पुऱ्याएको छौँ हाम्रो सिस्टमलाई, त्यही ठाउँबाट हाम्रो भोलि हाम्रो छोरा नातिहरूले चाहिँ सिधै होइन गरेर लान सक्नुहुन्छ। तर अन्य ठाउँमा यस्तो छैन होइन। जस्तै भनौँ न अब कुनै पनि अब कम्पनी होस् अथवा कुनै पनि एउटा पेसा होस् होइन नेपालमै, अब जस्तै भनौँ न एउटा डक्टरको पेसा अथवा कुनै पनि अब बाहिर भने कुनै पनि एउटा होइन सुपरभाइजरको पेसा अनि छ भने होइन त्यो हाम्रो पेसालाई चाहिँ हाम्रो सिधै आफ्नो आउने होइन नाति अथवा छोराछोरीहरूलाई लिएर त्यो सिधै त्यो पदमा हामीले त्यो पद दिन सकिँदैन। तर आज डिएक्सनको सिस्टममा भने चाहिँ हामीले हाम्रो पद जुन छ त्यो पद भोलिको दिनमा हाम्रो छोरा नातिहरूले सिधै त्यहाँबाट गरेर लान सक्ने खालको होइन यो सिस्टम छ। अनि त्यही भएर हामी चाहिँ एकदमै डिएक्सनलाई चाहिँ विश्वास गरेर होइन प्रोडक्टलाई विश्वास गरेर युज गरौँ। अनि प्रोडक्ट युज गर्दा पनि हामीले ध्यान दिनुपर्छ होइन। मैले प्रोडक्ट युज गरेको छु तर भनेर होइन अनि जे पायो त्यही अब खायो भने पनि हामीलाई प्रोडक्टले एकदमै काम गर्न टाइम लाग्छ। अनि अब हामीले खानपिनमा एकदम चिल्लो पिरोहरू अब यस्तोहरू खानु हुँदैन होइन। अनि साथमा अब भनौँ न अब पानीहरू अलिकति बेसी पिउनु पर्ने हुन्छ। र यो डिएक्सनको प्रोडक्टले भनेको चाहिँ अब हामी जति पानी पियौँ नि अनि पानी पिएपछि चाहिँ अब हामीलाई जति अब टोइलेटहरू टक्सिनहरूलाई चाहिँ होइन बाहिर फाल्ने काम गर्दछ। र यो प्रोडक्ट युज यो डिएक्सनको प्रोडक्टले चाहिँ अब हाम्रो शरीरलाई होइन रोगसँग सम्बन्ध राख्दैन, हाम्रो सिस्टमसँग भित्र हाम्रो शरीरभित्रको अब सिस्टमसँग सम्बन्ध राख्छ। र जबसम्म हाम्रो भित्रको सिस्टमहरू होइन तन्दुरुस्त अथवा मजबुत रहन्छ अथवा एउटा निरोगी रहन्छ होइन, जुनसुकै समस्या जो व्यक्तिमा छ नि त्यो समस्या होइन, सबै यो अलिकति बढाइदिन्छ। अनि त्यो टाइममा चाहिँ हामी नआत्तिकन समस्याहरू भयो भने चाहिँ हामी अब हस्पिटलहरू पनि जानुपर्ने हुन्छ, चेकअप गराउनु पर्ने हुन्छ। र डिएक्सनको प्रोडक्ट खाँदैछु, अब हस्पिटल त जानु पर्दैन भनेर हस्पिटललाई पनि हामीले अब माया मार्ने होइन र हस्पिटल को प्रोडक्टलाई औषधिलाई पनि हामीले अब त्यो उयो हामी यहाँ थियौँ र बल्ल हामीले डिएक्सनको हरेक ठाउँमा लगानी गरेर खेर फालिरहेका थियौँ होइन। तर आज चाहिँ अब हामीले यसरी डिएक्सनमा अब भनौँ न सिक्दैछौँ, सिकाउँदैछौँ अनि अब डक्टर पनि बन्दैछौँ। र कतिले भन्नुहुन्छ अब डक्टर अब नपढेको मान्छे डक्टर पनि भन्नुहुन्छ होइन, खुसी लाग्छ। अब डक्टर नै नर्स नै भन्नुहुन्छ, खुसी लाग्छ त्यो पनि, किनकि हामीले खाएको छौँ प्रोडक्ट र अब हामीले खाएर पाएको अनुभव अरू कसैले बताउँदाखेरि हामीलाई त्यसरी भन्नुहुन्छ भने त्यो पनि हाम्रो लागि खुसी नै हो होइन। किनकि हस्पिटलको नर्स डक्टरहरू त उहाँहरू धेरै धेरै अब पैसाहरू लगानी गरेर धेरै कति वर्षसम्म होइन मेहनत गरेर पढ्नु भएर उहाँहरू डक्टर बन्नुभएको भने हामी त सजिलै राम्रोसँग होइन डक्टर नर्स बनेका छौँ होइन। र एउटा लेखपढ गर्न नजान्ने मान्छेहरूले पनि गर्न सकेका छौँ। यस्तो राम्रो सिस्टम छ कि जुन सिस्टम चाहिँ अब भनौँ न डिएक्सनमा मात्र छ कि अब हुनसक्छ अब अन्य ठाउँमा पनि होला यस्तो सिस्टमहरू, तर मलाई चाहिँ लाग्छ डिएक्सन नै, किनकि हामीले चाहिने भनेको चाहिँ अब तिन चिज होइन, हामी स्वस्थ पनि हुनु पर्यो। हामी स्वस्थ सँगसँगै यदि हामी स्वस्थ छौँ भने त अनि पैसा कमाउन सक्छौँ होइन, अथवा यसरी अब अर्काको ठाउँमा आएर लामो समयसम्म हामीले ड्युटीहरू गर्न सकेका छौँ होइन। र यदि हामी स्वस्थ छैन भने हामी नेपालमै बस्थ्यौँ नि होइन। यदि हामी भनौँ न रोगी भएको भए त हामी आउनै पाउँदैन थियौँ नि त। यहाँ निरोगी भएर त यहाँ आयौँ, तर यहाँ आएर अनि बिस्तारै हामी रोगी भयौँ। अनि रोगी भएपछि चाहिँ हामीले डिएक्सनको सिस्टम पायौँ, खुसी लाग्छ होइन। र हाम्रो सरले हामीले चाहिँ एकदम प्रोडक्टलाई विश्वास गरौँ, कसैलाई सेयर गर्दै जाँदाखेरि कसैलाई भन्दै जाँदाखेरि हामीलाई अब विश्वास गर्नु हुँदैन होइन उहाँहरूले। अनि हामीलाई लाग्छ कि गर्न नसकिने पो हो कि के हो, अब साँच्ची नै जस्तो पनि लाग्छ, त्यस्तै दुरुस्तै नै हामीलाई होइन अब भन्नुहुन्छ कसै कसैले। र कसैलाई सेयरिङ गर्दै जाँदाखेरि आफ्नो कसैको आफ्नो परिवारबाट पनि सपोर्ट हुँदैन होइन, अब कसैको अब आफन्तबाट, कसैको साथीभाइ इष्टमित्रहरूबाट पनि सपोर्ट हुँदैन। किनकि राम्रो काम छ भने कसैले पनि विश्वास गर्नुहुन्न, कसैले पनि सपोर्ट गर्नुहुन्न। यदि नराम्रो काम भन्दा पनि अब यदि जस्तै अब कुनै ठाउँमा भेला हुनुपर्छ आज हामी यति यति पैसा जम्मा गर्ने, त्यो जम्मा गरेको पैसाले यस्तो भनौँ न केही चिजहरू किनेर खाने अथवा रमाइलो गर्ने, डान्स गर्ने, नाचगान गर्ने भन्यो भने चाहिँ त्यसमा सबैजना ल हुन्छ भनेर होइन आफ्नो बिजी व्यस्तता भए पनि समय मिलाएर त्यहाँ चाहिँ उपस्थित हुनुहुन्छ भने राम्रो काममा भने चाहिँ उहाँहरू होइन अग्रसर जो पनि अब जे होस् भनौँ न उहाँहरू पछि नै हट्नुहुन्छ। अनि त्यही भएर त्यस्तो हामीले कसैले अब आफ्नो परिवार अथवा त्यस्तरी सपोर्ट मिल्ने छैन भने हामी कहिले कति पनि हामी अब हिम्मत नहारौँ होइन। किनकि अब भन्दै जाँदाखेरि उहाँहरूले अब विश्वास गर्नुहुन्न नि त, अब यस्तो छ उस्तो छ भनेर। अघि हाम्रो भन्नुभयो नि हाम्रो अनिता मोक्तान म्याडमले पनि भन्दै हुनुहुन्थ्यो पैसा हिसाब गर्नुहुन्छ, हिसाब गरेर देखाउनुहुन्छ भनेर भन्नुहुन्छ होइन। तर उहाँले फेरि मेरो पैसा यति लागेको छ, उति लागेको छ, नेपालको यति लाख उति लाख भन्नुहुन्छ नि। डिएक्सनको प्रोडक्टको चाहिँ किन हिसाब गर्नुभएको? अनि अहिलेसम्म नै यो हाम्रो नेपाली समाज होइन, हाम्रो गाउँ ठाउँ आफ्नो समाज नै यस्तै छ होइन। तर हामी कहिले पनि त्यो आफ्नो लागि हामीले खाँदैछौँ होइन, किनकि उहाँले किनेर दिनु परेको छैन नि त, उहाँको हामीले खोसेर खाएको छौँ नि त। हामी त्यसरी कसैले भन्दै हुनुहुन्छ भने हामीले भनौँ न मनबाटै के झन् उहाँहरूको मुखले भनेर, उहाँहरूले मुखले भनेर देखाउने होइन कि जस्तै गरेर चाहिँ देखाउनु पर्छ, मुखले भनेर होइन, गरेर देखाउनु पर्छ। तर हामी पनि फेरि उहाँहरूकै पछाडि मार्केटको हरेक सामानहरू, कपडाहरू पनिदेखि लिएर जति पनि छ नि त्यो होइन, त्यो चाहिँ अनि किन हामी हिसाब गर्दैनौँ, त्यो पनि त्यो सोच्नुपर्ने हुन्छ होइन। किनकि हामीले केही पनि गरेको होइन, बस हामीले मार्केट चेन्ज गरेको अनि मार्केट चेन्ज गर्दै जाँदाखेरि यसरी खुसीहरू पाइरहेका छौँ। र हिजोको दिनमा हामीले चिन्नु हुँदैन थियो अब को को होइन, तर आज हामी डिएक्सनमा आएपछि हामीले अन्य ठाउँमा होइन हिजोको दिनमा कसरी हामीले जान सकिन, मैले केही पनि गर्न सकिनँ, म यति वर्ष भयो, धेरै वर्ष सक्ने पो रहेछु कि भनेर हामी आत्तिनु हुँदैन होइन। एक दिन हामी पुगिन्छ। सिस्टम अब भनौँ न सिस्टमहरू पनि फलो गर्न सकिन्छ आउने दिनमा, किनकि यो चाहिँ एउटा जसले पनि गर्न सक्ने के अब एउटा भनौँ न हेर्न नसक्ने व्यक्तिले पनि गर्न सक्ने, अनि बोल्न नसक्ने व्यक्तिले पनि गर्न सक्ने, अनि सुन्न नसक्ने व्यक्तिले पनि गर्न सक्ने। बस गर्ने भनेको नै हामीले खाने हो होइन। अब मुख त चलिहाल्छ सबैको होइन, बस त्यति भयो भने हुन्छ होइन। र धेरै धेरै पढेको व्यक्तिहरूले पनि गर्न सक्ने, थोरै मिडियम होइन जसले पनि गर्न सक्ने यस्तो राम्रो सिस्टम छ कि। र हामी अब एकदमै हामीले बिर्सनै नहुने चाहिँ हाम्रो फाउन्डर होइन। कसैको थोरै पनि हुन्छ होइन, अनि सबै भ्याउनु पर्ने हुन्छ, लास्टमा त बराबर नै हुन आउँछ होइन। त्यति पैसाले आज हामीले होइन हिजोको दिनमा पनि हाम्रो त्यति नै थियो, आज पनि त्यति नै थियो, तर हामीले अब त्यति पैसाले नै हामीले आज आफ्नो परिवारको समस्याहरू पनि त समाधान गरिरहेका छौँ र हामीले प्रोडक्ट पनि त खाइरहेका छौँ, सिस्टमलाई फलो गरिरहेका छौँ र हरेक आफ्नो समस्याहरू होइन लाई पनि हामी फलो गरिरहेका छौँ। खुसी लाग्छ होइन। र यो अवसर दिलाउनु हुने हाम्रो भनौँ न स्पोन्सर सरहरूलाई पनि धन्यवाद दिनुपर्ने हुन्छ। र अर्को कुरा, जब हामी एउटा समस्या थियो आफ्नो होइन ठाउँमा, अनि त्यो समस्यालाई समाधान गर्नको लागि यो ठाउँ बाहिर विदेश आइयो, अनि विदेश आएर त डिएक्सन पाइयो, त्यो खुसी लाग्छ होइन। अनि यदि हामी नेपालमै भएको भए त सायद डिएक्सन अब पाउँदैन थियौँ कि अब कसैले अब किनकि मैले चाहिँ पाउँदिनँ थिएँ होला है, किनकि मेरो परिवारमा आजसम्म कसैले पनि सुन्नु भएको छैन, डिएक्सन गर्नु पनि भएको छैन, मेरो आफन्त कसैले पनि बल्ल गर्दै हुनुहुन्छ होइन। कसैले गरे पनि उहाँले चाहिँ अब आफैले मात्रै गर्नुहुन्थेछ होइन। जस्तै बाहिर बाहिर देशतिर हुनुहुन्छ उहाँले चाहिँ अब परिवारै त्यता हुनुहुन्छ, उहाँले चाहिँ पहिलादेखि नै गर्नुभएको रहेछ होइन। अब टाइम पनि छैन, 1:11 गइसकेछ।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु great leader madam star agent हाम्रो सृष्टिना मिसलाई। लामो समयको अनुभव, आफ्नो अनुभव सेयर गरेर समयलाई सदुपयोग गर्दै हामी ड्युटीमा भए तापनि हाम्रो एउटा कर्तव्य निभाउनुपर्छ भन्ने हेतुले पनि डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा भएको प्रोडक्ट सम्बन्धीको नलेजदेखि लिएर आफ्नो अनुभव सेयर गरेर जानुभएको छ। Thank you so much हजुरलाई भन्न चाहन्छु। र हाम्रो ग्रेट लिडर सरहरू लगायत म्याडमहरूले धैर्य अनि धारण गरेर सुन्नुभयो। पक्कै पनि तपाईँको एउटा जुन किसिमको चाहिँ वातावरण थियो, त्यो जुन वातावरणमा तपाईँ सुल्झिरहँदाखेरि आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा आएपछि छुट्टै किसिमको एउटा परिवर्तन भएर चाहिँ आफूले जाने बुझेको आफ्नो अनुभव सेयर गरेर जानुभएको छ। Thank you so much भन्न चाहन्छु। फेरि पनि आगामी आउने समयहरूमा यसरी नै तपाईँको आफ्नो तर्फबाट धेरै ज्ञानवर्धक कुराहरू क्वालिटी वाइज, त्यस पछाडि गएर अझै पनि तपाईँको जुन एउटा हामीले चाहिँ महिला दिदीबहिनीहरू मात्र जति पनि समस्याहरू हुने स्लाइडबाटै अझै देखाउन फेसियलदेखि लिएर हरेक विषयवस्तुको लागि अझै समेटेर तपाईँले दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि राख्न चाहन्छु। Thank you so much miss हजुरलाई है त। आगामी आउने समयमा यसरी नै अगाडि बढ्ने कोसिस गर्नुहोला। हजुरको प्रगतिको कामना गर्न चाहन्छु। ड्युटीबाट पछिको समयलाई यस्तो मजाले सदुपयोग गर्नु।